जेनजी विद्रोहपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अनुहार लिएर उहाँलाई अध्यक्ष मानेर, उहाँलाई नेतृत्व मानेर, उहाँलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत नगरिकन गएको भए, उहाँलाई एउटा अभिभावकको रूपमा मात्रै ठानेर मानेर गएको भए र अरू कसैलाई नेतृत्व दिएर प्रधानमन्त्री क्यान्डिडेट बनाएर नेकपा एमाले गएको भए यतिसम्मको दुःखद परिणाम भोग्नु पर्दैन थियो नि त, होइन?
गर्न पर्ने हो त्यति गर्न सही।
आज
यो हाम्रो आन्तरिक विषय हो, हामी छलफल गर्छौँ।
कसरी तपाईँहरूको आन्तरिक विषय हो?
पढ्नु न, पढ्नु सब होइन, म भन्छु नि हो त एमाले भने म मात्रै पनि होइन नि त।
नेकपा एमाले भनेको तपाईँको मात्र होइन नि, आम जनताको।
एमाले भनेको म मात्रै होइन, पार्टीको निष्कर्ष बताउने मान्छे म पनि होइन। यत्रो चुनाव सकिएको छ, चुनावमा धक्का लागेको छ, यसले हामीलाई गम्भीर बनाएको छ, हामी थिलथिलिएका छौँ। यो विषयमा गम्भीरतापूर्वक हाम्रा सङ्गठनात्मक क्षेत्रका कुरा, हाम्रा नेतृत्वसित जोडिएका कुरा, हाम्रा एजेन्डासित जोडिएका कुरा, हाम्रा जनसम्पर्कसित जोडिएका कुरा, हाम्रा उम्मेद्वार छनौटसित जोडिएका कुरा, हाम्रा अन्य गतिविधिसित अभियानसित जोडिएका कुरा, यी सबै हामी छलफल गर्न बाँकी नै छ।